जसोलाई चाहिएकै छैन कि राजनजी, सत्य चाहिएकै छैन।
हो।
साँच्चीकै सोध्नुभयो भने चाहिएकै छैन। उनीहरूलाई चाहिँ केही समयको खुसी चाहिएको छ, अनि त्यो पछि मरिसकेपछिको गोलोक चाहिएको छ, अथवा यो मेरो सत्य भने त्यो आफ्नो अहङ्कारलाई नै पुष्टि त हो नि। त्यहाँ चाहिँ मेरो यात्रा सही, मेरो गुरु सही, मेरो यात्रा सही, म सही छु, अरू गलत छन्, अनि त्यो वाद विवाद, यी कुराहरू चाहिँ आध्यात्म होइन। कृष्णको नाम लिने बित्तिकै यस्तो भावविह्वल होस् कि उसलाई चाहिँ समाधि नै लागे जस्तो होस्, त्यस्तो हुन्छ भने मात्र तपाईँ भक्तिको लागि लायक होइन।
एकदम।
धरधरी आँसु बग्छ, त्यो कहिलेकाहीँ बग्ने कुरा अलग कुरा, धरधरी आँसु बग्छ अथवा शिवको नाम लिने बित्तिकै हृदय नै त्यो एउटा गुजबम आए जस्तो हुन्छ, त्यस्तो हुन्छ भने मात्र हो। नत्र भने म त गोलोकमा जाने पछि भगवान कृष्णको लोकमा जान पाइन्छ होइन, राधा लोकमा जान पाइन्छ, वैकुण्ठ लोकमा जान पाइन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म भगवानलाई भोग लगाउँछु, यसो गर्छु, त्यो कर्मकाण्डहरू गर्नुहुन्छ भने त्यो भक्ति मार्गी चाहिँ होइन। समाजमा यति धेरै नास्तिकता बढ्नुमा, यति धेरै चाहिँ यो धर्मप्रति एक खालको भनौँ न मान्छेको रुचि घट्नुको कारण भनेको नक्कली गुरुहरू हुन्। किनभने उनीहरूको जीवनमा परिवर्तन भएको हुँदैन, अनि उनीहरूले गफ चाहिँ ठुल्ठुलो गरेका हुन्छन्। प्रवचन दिने मान्छेहरूलाई देख्नुभयो भने त्यो सदा खुसी भए जस्तो, हाँसे जस्तो, त्यो बाहिर त लिपापोती गर्न मिलिहाल्छ नि। तर जब साँच्चीकै उसको जीवनमा समस्या परेको हुन्छ अथवा साँच्चीकै उसको भित्र गइसकेपछि एउटा कुरा के भने राजन चाहिँ कसैले पनि आफ्नो स्वयंलाई ढाँट्न सक्दैन। यौनको विरोध मात्र गऱ्यो भने बुझ्नु होला ऊ भित्र कहीँ न कहीँ चाहिँ त्यो छ होइन। कतिपयले पुरै त्यो कुण्ठा छ, 9 वर्षसम्म 20 वर्षसम्म विधिलाई प्रयोग गर्ने होइन, त्यसपछि अविधिमा जाने नै हो।
कुण्ठा कुण्ठा छ।
अविधिमा जाने भने पछि त गइसकेपछि त केही पनि गर्ने नै होइन नि, स्वान्त सुखायमै पुग्ने हो नि पछि गएर त होइन। अब जसरी शङ्कराचार्यले पनि भन्नुभएको छ नि, उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्य मध्येमा होइन, त्यति जपो अधमो भावो बहिर्पूजा धमो धमो।
अवस्थामा बस्ने भन्दाखेरि नै हाम्रो सनातन धर्म यसले पनि बिग्रिन लाग्यो। सहज अवस्था भनेर हामीले सबै कर्म छोड्दाखेरि त भावी पुस्ताले छोरा नातिले पनि त केही सिकेनन् भन्ने पनि धेरै मान्छेको जिज्ञासा हुनसक्छ नि त।
हजुर, त्यो हजुरले भन्नुभएको कुरा सही हो। किनभने मलाई चाहिँ लाग्दैन कि कुनै पनि ऋषिमुनिहरू चाहिँ माला लिएर गायत्री मन्त्र मात्रै जपेर बस्नुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन होइन। गायत्री मन्त्रको उपयोगिता छ, उपादेयता छ, त्यसको आफ्नै खालको शक्ति छ, तर गायत्री मन्त्रले मुक्तिको लागि, आत्मज्ञानको लागि चाहिँ होइन नि। गायत्री मन्त्र, कुनै पनि मन्त्रहरू आत्मज्ञानको लागि होइनन्। मन्त्रहरूले चाहिँ शक्ति प्राप्त गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि।
अकर्ममा जानको लागि गुरु शिष्य परम्परा बाधक नै हो त। ओशोको माला छ कि छैन? ओशो माला लाउनुहुन्छ कि लाउनुहुन्न?
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
अब जस्तो अर्जुनजी हजुर आफै ओशो सन्यासी होइन, ओशोबाट पहिला दीक्षित हजुरले नै भन्नुभयो नि, हजुरकै मुखबाट मैले सुन्न पाएँ ओशो सन्यासी भनेपछि त अहिले त हजारौँ मान्छे ओशो धारा विभिन्न मार्ग, अहिले त अलिकति साधना गर्नेले पनि एउटा गुरुड्रमको अघि हजुरले कुरा गर्नु भनेपछि धेरै साधकहरू त जुन रूपमा श्रद्धा गरेर ओशोलाई सुन्नुहुन्छ, रुचाउनुहुन्छ, उहाँबाट नतमस्तक भएर ओशोको दीक्षा लिन लालायित हुनुहुन्छ नि त। अब हजुर आफै ओशो सन्यासी, फेरि अहिले हजुरले यो जुन रूपमा केही पनि गर्नु पर्दैन भनेर जुन रूपमा भनिरहनु भएको छ भनेपछि अलिकति उहाँहरूलाई पनि कुन विधिबाट कसरी जाने त, यो कुरामा कसरी दृढ हुने त, यो पनि बताइदिनुहोस् न।
हजुर, म अघि पनि भने गुरुसत्ताको विरुद्धमा बोलेको होइन, गुरुसत्ता एकदमै श्रद्धेय स्थिति हो। मात्र समाजमा यति धेरै नास्तिकता बढ्नुमा, यति धेरै चाहिँ यो धर्मप्रति एक खालको भनौँ न मान्छेको रुचि घट्नुको कारण भनेको नक्कली गुरुहरू हुन्। किनभने उनीहरूको जीवनमा परिवर्तन भएको हुँदैन, अनि उनीहरूले गफ चाहिँ ठुल्ठुलो गरेका हुन्छन्, अनि जो अलिकति गएर देख्छ अनि यो सबै कुरा, किन भन्दा सानो बच्चाले पनि आफ्नो मातापिताले भनेको एउटा त्यसैलाई त पाखण्ड भनिने हो नि। हुन त पाखण्डको परिभाषा वेदलाई नमान्नेलाई भन्ने खालको रहेछ होइन, तर पनि आज हाम्रो बुझाइको पाखण्ड भनेको आचरण अलग्गै छ, आचरण पनि बाह्य आचरणको मात्रै कुरा गर्दैछ नि म, बाह्य आचरण त बनाउन सकिन्छ, बाह्य आचरण देखाउन मिल्छ हेर्नुहोस् होइन। कतिपय प्रवचन दिने मान्छेहरूलाई देख्नुभयो भने त्यो सदा खुसी भए जस्तो, हाँसे जस्तो, त्यो बाहिर त लिपापोती गर्न मिलिहाल्छ नि। तर जब साँच्चीकै उसको जीवनमा समस्या परेको हुन्छ अथवा साँच्चीकै उसको भित्र गइसकेपछि एउटा कुरा के भने राजन चाहिँ कसैले पनि आफ्नो स्वयंलाई ढाँट्न सक्दैन होइन।
एकदम।
त्यो अन्तर्यामी भनिन्छ नि, सबैजनासँग भएको त्यो अन्तर्यामीलाई थाहा हुन्छ। साधना गर्ने साधकले पनि त्यही अन्तर्यामीलाई चाहिँ सोध्ने हो।
उसले अरूलाई देखाउनको लागि ओहो म ध्यानी ज्ञानी भनेर अरूलाई देखाउनको लागि चाहिँ हिँड्ने नै होइन। सबैको आफ्नो प्यास बुझाउनको लागि अब आफ्नो यात्रालाई चाहिँ त्यो स्थितिमा पुर्याउनको लागि जाने हो होइन। अनि हजुरले अघि भने जस्तै गरेर ओशो त साह्रै श्रद्धेय हुनुहुन्छ। आध्यात्ममा ओशोको भूमिका त एउटा दुईटा एपिसोडमा भनेरै सम्भवै छैन होइन। हामीले अब पहिलो कुरा त म उसो एउटा भनौँ न तथाकथित ब्राह्मण परिवारमा एउटा पण्डित परिवारमा हुर्केको कारणले गर्दा मैले अघि नै भनिहालेँ विभिन्न खालका पुराणहरू शास्त्रहरू पहिले अध्ययन गर्न पाएको थिएँ। तर त्यसबाट चाहिँ गुरु चाहिन्छ, किनभने सुरुमा ती सबै कुराहरू भनिदिने गुरु त छैन नि। त्यो कारणले गर्दा त मलाई भ्रम भयो नि, अब यसपछि के यसपछि के भन्ने कुरा। तर त्यसमा चाहिँ के हुन्छ भनेदेखि धेरैजसो पण्डितहरूले, हजुरलाई पनि म एउटा के भन्छु भने जसले पनि बोलेको कुरालाई ध्यान दिएर हेर्नुभयो भने ऊ जहाँ छ त्यही स्थितिको कुरा सबभन्दा बढी गर्छ।
एकदम हो,
जसले चाहिँ धेरै चाहिँ खालि यौनको विरोध मात्र गर्यो भने बुझ्नु होला ऊ भित्र कहीँ न कहीँ चाहिँ त्यो छ होइन।
कुण्ठा छ।
कतिपयले पुरै त्यो कुण्ठा छ, नत्र त्यति धेरै कुरा गर्दैन क्या उसले, विरुद्धमा त बोलेको छ होइन। उसको ए यस्तोमा ऊ भनेर होइन, यस्तो गरेर उस्तो गर्ने भने होला, अनेक थरी कुरा गरे हुन्छ, तर बारम्बार त्यही कुरा गर्छ भने त्यहाँ केही न केही छ भने बुझ्नुपर्छ। त्यस्तै गरी गुरुहरूको प्रवचनलाई पनि ध्यान दिएर हेर्नुभयो भने जो एउटा आत्माको स्थितिमा त्यो तलमा मात्र स्थित भएको गुरुको वाणी, त्यो परमात्माको स्थितिमा मात्र जुन स्थित भएको गुरुको वाणी र अरूको वाणीमा फरक हुन्छ। अरूले यताउति यताउतिको कुरो धेरै जोडेका हुन्छन्, परमात्माको नामै लिए पनि अलिकति सूक्ष्म रूपमा हेर्नु भने त तपाईँले पत्ता लगाइहाल्नुहुन्छ, किनभने छुपाएर छुप्दै छुप्दैन कि त्यो कुरा निस्किहाल्छ जसरी भए पनि होइन। त्यो कारणले गर्दा अघि हजुरले भने चाहिँ गरेर ओशोको धेरै ठुलो गुण छ यो मानवताको लागि। हामी त झन् हिन्दू धर्ममा धेरै सुखी थियो नि, यो त कलियुग हो, कलियुगमा त तीर्थहरूको पनि अब करिब करिब शक्ति सकिँदै जान्छ। अब नेपालका अरू धेरै तीर्थहरूको शक्ति सकिँदै गइसकेपछि काली गण्डकीको मात्र बाँकी रहन्छ अन्तिम अन्तिममा भन्ने जस्तो सुनेरै हुर्केको मान्छे होइन। त्यस्तै गरी म त सानो सानो पनि होइन तपस्या गर्न जानुपर्छ कि यो त बडा अद्भुत कुरा रहेछ भनेर चाहिँ भनेको भन्दाखेरि के भन्नुहुन्थ्यो भने पण्डितहरूको जमघट खुब हुन्थ्यो नि त हाम्रो घरमा पनि। र त्यस्तै गरी अब उयोहरू सप्ताहहरू लगाएको ठाउँमा म पण्डितहरूसँग गएर पनि प्रश्नहरू गर्थेँ। अब कलियुगमा भगवान्को कहाँ भेट हुने, उनीहरूलाई त्यो खोजै छैन कि होइन। एउटा आफ्नो काम गरेको छु मैले, आलोचना तरिकाले भने होइन, तर पनि स्थितिमा हेऱ्यो भने यस्तै छ। कलियुगमा चाहिँ यो परमात्माको कुरो खै भगवान्हरू देवताहरू यो भेटिँदैन, देवताहरूको चाहिँ गइसक्यो, कलियुगमा चाहिँ यो सम्भव छैन चाहिँ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। मैले साँच्चीकै भन्दा ओशोलाई सुनिसकेपछि चाहिँ परमात्मा यो जीवनमा परमात्मा यहाँ र अहिले नै सम्भव छ भन्ने कुरा ओशोलाई सुनिसकेपछि थाहा पाएन भनौँ कि ओहो एउटा जिज्ञासा त आयो नि, हो रहेछ है भन्ने खालको त कुरा सुनियो। सुन्ने बित्तिकै अब त्यो त क्रिस्चियनहरूले भने जस्तो बाइबल पढ्दै सत्य पाएँ भने जस्तो कुरा त गर्नु हुँदैन कि ओशोलाई किताब पढेँ मैले सत्य पाएँ, त्यो त एकदमै बकवास कुरा हो होइन। तर कमसेकम चाहिँ भित्रबाट ओ एउटा झकझगाट यस्तो पनि हो रहेछ त है, यो पनि हुनसक्छ भन्ने खालको एउटा भित्रबाट प्रश्न त उठ्यो नि होइन। त्यसपछि अनि सुन्दै गइसकेपछि अझै अष्टावक्रको व्याख्या गर्ने क्रममा त उहाँले भन्नुहुन्छ जनकलाई होइन, सत्यको लागि के गर्नुपर्छ, सत्य पाउँछु त मैले यो जीवनमा भन्दाखेरि एउटा घोडाले आफ्नो टापलाई यताबाट अर्को एउटा भनौँ न अर्को स्टेप नचल्दासम्म त्यति पनि समय लाग्दैन भनेर अष्टावक्रले भन्नुभएको छ होइन। अनि त्यस्तै गरी अब उसलाई नै सुन्नुहुन्छ भने त हेरेन अहिले जे तिमी खोज्दैछौ त्यो त पहिल्यै छ। उहाँले त त्यो कति वर्षसम्म त उहाँले त्यसरी नै सिकाउनु भएको हो होइन। तर मान्छेहरू अब त्यसको लागि तयारै छैनन्। त्यो कारणले गर्दाखेरि मान्छेहरूमा यति धेरै पहिला त थेरापी चाहिन्छ मान्छेलाई, उसलाई निन्द्रा नै पुरा भएको छैन होइन। उस आजभोलि हेर्नु त कतिजना मान्छेलाई निन्द्रै लाग्दैन, कति तनावमा छ। त्यो कारणले गर्दा उसले विभिन्न विधिहरूको आविष्कार गर्नुभयो। मेरो अघिको प्रश्न, यहाँ हजुरको प्रश्नको जवाफमा कुरा के हो भने ती विधिहरूमा आश्रमहरूमा धेरै उल्झनहरू भयो कि सुरुमा जानु, सुरुमा अलिकति सिक्नु, थोरै विधि जरुरी छ भने पनि गर्नु, 40 वर्षसम्म 20 वर्षसम्म विधिलाई प्रयोग गर्ने होइन। त्यसपछि अविधिमा जाने नै हो। अविधिमा जाने भने पछि त गइसकेपछि त केही पनि गर्ने नै होइन नि, स्वान्त सुखायमै पुग्ने हो नि पछि गएर त होइन। अब जसरी शङ्कराचार्यले पनि भन्नुभएको छ नि, उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्य मध्येमा होइन, त्यति जपो अधमो भावो बहिर्पूजा धमो धमो। यसलाई नै नबुझेको हुनाले हामी कति धेरै भ्रममा छौँ।
अब यसमा एउटा मलाई जिज्ञासा आयो, जसरी यो सहज अवस्थामा बस्ने भन्दाखेरि नै हाम्रो सनातन धर्म यसले पनि बिग्रिन लाग्यो।
एउटा साधकको
सहज अवस्था भनेर हामीले सबै कर्म छोड्दाखेरि त भावी पुस्ताले छोरा नातिले पनि त केही सिकेनन् भन्ने पनि धेरै मान्छेको जिज्ञासा हुनसक्छ नि त।
हजुर, त्यो हजुरले भन्नुभएको कुरा सही हो, किन भन्दा पहिलाका ऋषिमुनिहरूले एउटा बाहिरबाट हेर्दा कर्मकाण्ड गरेको हामीले देख्छौँ, तर कर्मकाण्ड सँगसँगै उहाँहरू आत्मज्ञानी हुनुहुन्थ्यो नि त होइन। हामीले चाहिँ मुख्य कुरा साधनाको नाममा कर्मकाण्डहरू मात्र बढी गर्नु भएन कि उहाँहरूले स्नान गर्नुहुन्थ्यो, यसको अर्थ यो होइन कि यसको अर्थ यो होइन कि स्नान गर्नै नजाने, खान पनि पर्यो होइन।
पाखण्ड हुनु भएन।
अब आफ्नै खानेकुरा, दैनिक कर्महरू जुन नीतिपूर्वक धर्मपूर्वक त जीवनयापन त गर्नै पर्यो नि, त्यति कुराहरू त गर्नै पर्छ। यी सबै कुराहरू स्नानदेखिबाट लिएर पहिलाको ऋषिमुनिहरूले जप गर्नुहुन्थ्यो भनेर हामीले भन्छौँ, त्यो त हामीले बाहिरबाट देखेको कुरा हो नि त, हामीले थाहा पाएनौँ त्यसले जप गर्नुहुन्थ्यो भनियो होइन। तर उहाँहरू त्यो एउटा समाधिको स्थितिमा, ध्यानको स्थितिमा जानुहुन्थ्यो उहाँहरू चाहिँ। मलाई चाहिँ लाग्दैन कि कुनै पनि ऋषिमुनिहरू चाहिँ माला लिएर गायत्री मन्त्र मात्रै जपेर बस्नुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन होइन। गायत्री मन्त्रको उपयोगिता छ, उपादेयता छ, त्यसको आफ्नै खालको शक्ति छ, तर गायत्री मन्त्रले मुक्तिको लागि, आत्मज्ञानको लागि चाहिँ होइन नि गायत्री मन्त्र। कुनै पनि मन्त्रहरू आत्मज्ञानको लागि होइनन्। मन्त्रहरूले चाहिँ शक्ति प्राप्त गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि मन्त्रहरूको भूमिका छ होइन। त्यस्तै गरी मनलाई एउटा लयमा ल्याउनको लागि पनि मन्त्र धेरै गोपनीय मन्त्रको कुराहरू छन्। मन्त्रको त्यो ज्ञाताहरूसँग गएर आफूलाई सिक्न मन छ भने सिक्दा हुन्छ होइन। गायत्री मन्त्रले लेख्न त कति शास्त्रमा लेखिएको छ मुक्ति प्रदायिनी भनेर, त्यसको अर्थ के हो भने मुक्ति पनि धेरै किसिमको हुन्छन् नि। जस्तो एउटा अगति परेको, जस्तो यो शरीर छोडिसकेपछि यति धेरै चाहिँ गहन मोहमा भएको व्यक्ति हुन्छ नि, अत्याधिकै मोहमा भएको त्यो एकदमै जडवत जुन चेतना छ, त्यो त यहाँदेखि अगाडिको यात्रा नर्केमा पनि जान चाहँदैन कि, त्यस्तो स्थितिमा भएकोहरू उनीहरूलाई चाहिँ दिने मुक्ति, त्यसलाई पनि हामीले मुक्ति नै भन्छौँ होइन। अनि त्यस्तै गरी चाहिँ जुन यो बोध भइसकेपछि ए म त शरीर अथवा यो सबै कुराको चक्र त मेरो त यात्रा होइन रहेछ, म त स्वयं पहिल्यै मुक्त रहेछु भन्ने बोध हुने, त्यसलाई पनि मुक्ति त्यसलाई पनि भनिन्छ, मोक्ष भनिन्छ। त्यो कारणले एउटै शब्द धेरै ठाउँमा प्रयोग हुँदाखेरि पनि अलिकति समस्या आएको हो। त्यसैले भन्न खोजिएको, हजुरको प्रश्नको जवाफमा मैले भन्न खोजेको के हो भने अलिकति बाह्य आचरणका कुराहरू जरुरी छन्, तर त्यसलाई भुलेर सक्नु भएन आफ्नो ऊर्जा भन्ने मात्रै कुरा हो। र ओशो आश्रम सुन्दर छ, मान्छे यति दुखी छ, उसले हाँस्न सिकाउनु भयो, नाच्न सिकाउनु भयो, विभिन्न खालको आश्रममा जानुहोस्, नाच्नुहोस्, हेर्नु त मान्छे नाच्नै पनि सक्दैन आज, कति कति चाहिँ मान्छे कति जड छ होइन, नाच्नको लागि उसलाई रक्सी हाँस्न सक्दैन, उसलाई रक्सी पिउनु पर्छ नाच्नको लागि होइन, भन्नु त्यो त पहिला नाच्नै सक्दैन।
हाँस्न सक्दैन।
त्यसैले भगवान्को भजनमा नाच्नु त्यो दिव्य छ, एकदमै सुन्दर छ। तर मात्र के भनेको भने त्यसपछि चाहिँ कर्म मात्र, यो पनि कर्मै भयो कि कर्म मात्र साधना भनेको कर्म मात्र होइन रहेछ, अकर्ममा जानै पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ओशोले पनि त कति ठाउँमा भन्नुभएको छ नि, यो तपाईँले चाहिँ प्रथम र अन्तिम मुक्ति ध्यान भन्ने किताब पढ्नुभयो भने त्यसमा पनि भन्नुभएको छ यो त भूमिका मात्र हो, ध्यान त्यसपछि चौथो चरणलाई ध्यान भयो भन्नुभएको छ उहाँले जहिले पनि होइन। कुनै पनि डाइनामिक मेडिटेसन होस्, कुनै पनि ध्यानको जुन विधिहरू हुन् ती चरणहरू भइसकेपछि अन्तिमको चरणलाई मात्रै उहाँले ध्यान भन्नुभएको छ, त्यसको तयारी मात्र हो। जसरी कुनै तबला बजाउने मान्छेले, कुनै शास्त्रीय सङ्गीत बजाउने मान्छेले पहिला साज बिठाउँछ नि, अनि त्यसपछि बल्ल गायन सुरु गर्छ, त्यस्तै गरी यी विधिहरू भनेका साज बिठाउने हुन् भनेर उहाँले भन्नुभएको छ। र सँगसँगै ती विधिहरू पनि त्यस्तै खालको तपाईँ चाहिँ अब कुनै त्यस्तो अमनीय दशामा पुगेको गुरुको नजिक बस्नुभयो भने तपाईँलाई पनि त्यसले सजिलो बनाउँछ, सहज बनाउँछ अमनीय दशामा पुग्नको लागि। त्यसले गुरुको साथमा विधिले काम गर्ने हो होइन। अब गुरु भनेकाहरू नै अमनीमा छैनन् पहिलो कुरा होइन, उनीहरूभित्रै चाहिँ अब मन चञ्चल भनेर अब ठिकै छ, अब सबै यस्तो हुन्छ कि सबै कुरा पुगेको छ, छोराछोरी आफ्नो बाटोमा लागेका छन्, पेन्सन राम्रै आउँछ, कमाइ राम्रो छ भने उसको जीवन हेर्दाखेरि सुखी देखिन्छ। तर त्यसो हेर्दा हामीले बाहिरबाट हेर्छौँ अनि उसले ध्यान पनि सिकाउला, गुरु पनि बनेको हुन्छ आहा भन्ने लाग्छ होइन। तर त्यो बाहिरबाट बनेको अनुकूलताको चाहिँ सुख हो नि, त्यो चाहिँ प्रतिकूलता अनुकूलताको पनि प्रत्याक्रमण भएको स्थिति हुनु पर्यो होइन। भगवान् कृष्ण हेर्नु त त्यत्रो युद्धको मैदानमा पनि उहाँ मुस्कुराइरहनु भएको हुन्छ, ब्याँदाले त्यत्रो अन्तिममा जाने बेलामा चाहिँ बाणै लाग्दाखेरि पनि उहाँ कहीँ केही गुनासो छैन नि। भगवान् रामलाई भोलि आफ्नो राज्यारोहण हुँदैछ होइन, त्यत्रो राज्यको चाहिँ राजा बन्न जाँदै हुनुहुन्छ उहाँ चाहिँ, त्यस्तो अचानक चाहिँ जङ्गल जानुपर्छ भने, जङ्गल जहाँ कहिले हामीले गएकै छैनौँ भने, हेरेको छैनौँ भने मैले चाहिँ यसो प्रयोग गर्न खोजेँ कि प्यारिसमा जङ्गलै त जाने होइन, तर अलिकति काम पनि थिएन त्यो बेला, यो फ्री टाइममा के गर्ने त भनेर म चाहिँ अलिक आधा पार्क जस्तो आधा जङ्गल जस्तो त्यहाँ गएर बस्छु भन्ने लाग्यो कि मलाई। म प्यारिसमा, फ्रान्सको प्यारिसमा भएको बेलामा होइन गएँ, ओहो मान्छेको शरीर त कति कमजोर रहेछ, उसलाई निद पनि बेलामा चाहिन्छ होइन, जङ्गल जाने भनेर छैन नि, हेर्नु त गइसकेपछि निदमा पनि उसलाई पुरा गर्नुपर्छ, खानु पनि पर्छ, अनि स्नान पनि गर्नु पर्यो, सबै कुरा। आखिरमा त उसलाई सबै कुरा जोड्नु पर्दछ, कति गाह्रो हुन्थ्यो होला जङ्गलको यात्रा त्यो बेला, ऋषिमुनिहरूले कसरी गर्नुहुन्थ्यो होला। मैले त्यो बेला जस केही खालको अनुभूतिहरू गरेँ। जङ्गल भन्नाले पुरै जङ्गल पनि थिएन, पार्क भन्नाले त्यस्तो त्यो राम्रै पार्क पनि थिएन।
भनेपछि हजुरले भने जस्तो यो अकर्ममा जानको लागि गुरु शिष्य परम्परा बाधक नै हो त?
त्यो धेरै जसोको लागि चाहिँ बाधक देखियो। त्यो कारणले गर्दा मैले बारम्बार भन्न जरुरी भयो यहाँ चाहिँ, किनभने यति धेरै साधकहरू त्यो गुरु शिष्य परम्परा भन्दै त्यो गुरुमा पनि मेरो गुरु, फेरि त्यो गुरुमा पनि अलि दिन गइसकेपछि फेरि त्यो केही समयको आनन्द लाग्छ नि, केही समय नयाँ कुरा गर्दा मजा लाग्छ होइन। अनि यहाँ त भएन होइन, म त अब बुद्धिस्ट परम्परामा जानु पर्यो भने फेरि उता उता सिफ्ट भएकोहरू पनि देख्छु कि मैले कतिहरू। अनि कतिपय होइन त्यहाँ त होइन रहेछ यता रहेछ भने फेरि यता सिफ्ट हुने, त्यसैले त्यो यतादेखि उता सिफ्ट, उतादेखि उता सिफ्ट त्यस्तो पनि भइरहनु भएको छ होइन। त्यो कारणले मैले भन्न खोजेको के हो भने बाहिर मात्र, बाहिर खोज्ने त हुँदै होइन नि, स्वयंमा जानु छ, स्वयंलाई जान्नु छ। तपाईँलाई घरमा जानु छ भने घरबाट बाहिर भागेको मान्छेलाई त घरमा आउनु पर्यो नि होइन र। अनि घरमै हुनुहुन्छ पहिले, अनि के गर्ने त अनि त्यो घरमै भएको मान्छेले घरमा जानको लागि त्यो थाहा, जसरी सपनामा चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ, निदाइ आएर पिउजिएपछि त आफ्नो बिस्तारमा हुनुहुन्छ नि होइन। अनि त्यो त्यस्तै चाहिँ नै कुरा हो कि यो पनि। त्यो कारणले गर्दाखेरि पहिला सबै कुराको जरुरी छ, तर त्यसलाई नै जीवनभरि बनाउन भएन। र गुरुहरूले शोषण गरेको देखेर, गुरुडमहरू देखेर, गुरु अनि एकअर्काको चाहिँ मेरो ठिक तेरो ठिक भएको झगडाहरू देखेको कारणले गर्दा म अलिकति त्यो चिजहरू देखेर वाक्क लागेको कारणले गर्दा ती कुराहरूमा झमेलामा फस्न जरुरी नै छैन रहेछ नि। त्यो गुरुबाट त प्रेरणा पाउने पहिला चाहिँ होइन। त्यो कारणले गर्दा कुनै एउटा शान्त ठाउँमा गएर र बस्दिनुहोस्, त्यो सहज सहर भयो। अनि त्यस्तै गरी अर्को कुरा भक्ति मार्गमा जानेहरूमा झन् त्यहाँ पनि यति धेरै शोषण छ हेर्नु होइन। हामी त भक्ति मार्गी भन्छौँ, जस्तो हामीले सुनेका छौँ नि गोपीहरू कृष्णको पुरा कृष्ण पनि भन्न भ्याएको हुँदैन, उनीहरू चाहिँ डुबिसकेका हुन्थे होइन। यदि हजुरलाई कुनै पनि, म भक्ति मार्गमा लाग्ने साधकहरूलाई पनि भन्न चाहन्छु, यदि कृष्णको नाम लिने बित्तिकै यस्तो भावविह्वल होस् कि उसलाई चाहिँ समाधि नै लागे जस्तो होस्, त्यस्तो हुन्छ भने मात्र तपाईँ भक्तिको लागि लागेको होइन।
एकदम।
धरधरी आँसु बग्छ, त्यो कहिलेकाहीँ बग्ने कुरा अलग कुरा, धरधरी आँसु बग्छ अथवा शिवको नाम लिने बित्तिकै हृदय नै त्यो एउटा गुजबम आए जस्तो हुन्छ, त्यस्तो हुन्छ भने मात्र हो। नत्र भने म त गोलोकमा जानेपछि भगवान् कृष्णको लोकमा जान पाइन्छ होइन, राधा लोकमा जान पाइन्छ, वैकुण्ठ लोकमा जान पाइन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म भगवान्लाई भोग लगाउँछु, यसो गर्छु, त्यो कर्मकाण्डहरू गर्नुहुन्छ भने त्यो भक्ति मार्गी चाहिँ होइन। त्यसैले हजुरको प्रश्नको जवाफमा यति हो कि जुनसुकै कुरामा पनि अन्तर्यामीलाई नढाँट्नु, ढाँट्नै सक्नुहुन्न, किन नढाँट्नु होइन। अन्तर्यामी भनेको उसलाई त सबै थाहा छ नि, उसलाई कसरी ढाँट्न सकिन्छ।
अब होइन, हजुरको यो मैले यसमा चाहिँ हजुर पनि अब त्यत्रो साधु सन्त भेटेर अब ओशोसँग पनि ओशोलाई सुनेर दीक्षा लिएर साधना गरेको मान्छेलाई पनि यो टर्निङ पोइन्ट चाहिँ कसरी आयो? कोही साक्षात्कार गरेको गुरु भेट्नुभयो कि अब कुनै साक्षात्कारको अनुभूति नै अब फेनोमेनाकै अझै धेरै अनुभूति पाउनुभयो कि के कुराले चाहिँ यसरी दृढता भइरहेको छ त?
अब यो समाजमा हामीलाई के छ भने स्वयंलाई पनि बुझ्दै जाने र बाहिरबाट पनि प्रेरणा लिने हुन्छ होइन। मेरो एकजना साथी हुनुहुन्थ्यो गोर्खा एफएममा, उहाँलाई मैले भने होइन हो साधनामा त लाग्नुपर्छ, कति चाहिँ अरू अरू कुरामा भुल्नुभएको भन्दाखेरि बुद्धलाई पो दरबार मिलेको थियो हेर्नु अर्जुनजी, बुद्धले भोग गर्नुभएको थियो, म त कोही भेटेकै छैन, गर्लफ्रेन्ड त छैन मेरो, अब म कहिले गर्लफ्रेन्ड बनाउने कहिले थाहा पाउने अनि बल्ल साधनामा लाग्ने भन्नुहुन्थ्यो कि उहाँले। अब धेरै जसोको चाहिँ यस्तै खालको कुराहरू आउँछ होइन। तर हामीले हेऱ्यौँ भने कति धेरै नारीहरूलाई भोग गरेको मान्छेको जीवनमा पनि शान्ति देखिन्छ त छैन नि होइन। कति धेरै चाहिँ धन दौलतहरू प्राप्त गरेको व्यक्तिमा पनि शान्ति देखिँदैन नि होइन। त्यो कारणले गर्दा बाहिरबाट पनि हामीले सिक्दै सिक्दै जानुपर्छ, बाहिरको कुराहरूबाट पनि। अनि त्यस्तै गरी फेरि मै भोग्छु भने फेरि संसारै त्यागेर गएर पनि फेरि भोगै थाहा हुँदैन। अनि भोग्यो गरेन होइन, यसपछि यो भोग्छु त्यो भोग्छु भनेर भोगमै मात्र लाग्यो भने भोगले फेरि कहीँ पनि पुर्याउँदैन। अब भोगलाई पनि होसपूर्वक त्यसैले भनिएको हो नि त। त्यसैले भोग कति गरेर पुग्ने यी सबै कुराहरू मनले खेलाइरहन्छ। त्यो कारणले गर्दा हजुरले अघि भने जस्तो गरेर सुरुमा प्रेरणा पाउनको लागि, किनभने समस्या कहाँनिर छ भने को गुरु सही को गुरु गलत मान्छेलाई त्यस्तो लागिरहन्छ।
होइन, मैले टर्निङ पोइन्ट यो कुरा भन्दा पनि अब टर्निङ पोइन्ट, हजुरको टर्निङ पोइन्ट कसरी भयो त?
ए मेरो एउटा होइन, ओशो धारामा धेरै खालको साधनाहरू गराइन्छ होइन, त्यसको त्यो प्रयोगहरू धेरै गरियो। धेरै प्रयोग गर्ने क्रममा बोध हुँदै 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 सायद अब त्यो तपाईँ चाहिँ एकान्तमा त्यस्तो खालको गर्दा गर्दै त्यो प्रश्नको जवाफ आफसे आफ खुल्दै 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 जान्छ होला। अब त्यस्तो टर्निङ पोइन्ट भनेर अब भगवान् ओशोलाई चाहिँ यति तारिखमा यसरी बुद्धत्व प्राप्त भएको थियो होइन, भगवान् बुद्धलाई भने जस्तो त्यस्तो त भएको छैन होइन, त्यस्तो चाहिँ स्थिति त छैन। तर सतोरीको घटना घटे जस्तो त्यस्तो खालका विभिन्न खालका ग्लिम्सहरू, विभिन्न खालका अद्भुत अद्भुत खालका घटनाहरू बारम्बार घटिराखेकै हुन्छ कुनै पनि साधकको जीवनमा। मैले अघि नै भनिसकेँ, यी घटनाहरूभन्दा पनि परको हाम्रो चाहिँ स्थिति हो होइन।
होइन। त्यसैले घटना, अनुभव, अनुभूतिभन्दा त पर जानै पर्छ। अनि हजुरले भने जस्तै गरी यदि इमान्दारपूर्वक, सबभन्दा त इमान्दार र अन्तर्यामीलाई ढाँट्नु भएन, सबै जसोलाई धेरै जसोलाई चाहिएकै छैन कि राजनजी, सत्य चाहिएकै छैन। साँच्चीकै सोध्नुभयो भने चाहिएकै छैन। उनीहरूलाई चाहिँ केही समयको खुसी चाहिएको छ, अनि त्यो पछि मरिसकेपछिको गोलोक चाहिएको छ, अथवा यो मेरो सत्य भनेर त्यो आफ्नो अहङ्कारलाई नै पुष्टि त हो नि त्यहाँ चाहिँ। मेरो यात्रा सही, मेरो गुरु सही, मेरो यात्रा सही, म सही छु, अरू गलत छन्, अनि त्यो वाद विवाद, यी कुराहरू चाहिँ आध्यात्म होइनन्।
इमान्दारिता भनिरहनु भएको छ नि, भनेपछि इमान्दारिता भनेको चाहिँ कस्तो? किनभने हामी अब अहिले अध्यात्मक कुरा गरेका छौँ, भौतिक पनि छ होइन, हामी खुकुरीको धारमा छौँ। इमान्दारितालाई कसरी प्रयोग गर्ने त जीवनमा?
इमान्दारी प्रयोग गर्ने भन्नाले स्वयंलाई प्रश्न सोध्ने कि के आज मृत्यु आयो भने तपाईँ तयार हुनुहुन्छ त? के कति वासना बचेको छ त तपाईँसँग, भोग्न कति मन लागेको छ त अझ, होइन? अनि भोग्न मन लाग्यो भने इमान्दारपूर्वक चाहिँ अब मलाई त सकिएको रहेनछ त भन्ने लाग्ने नि। इमान्दारी छैन मान्छे। अनि प्रश्न गर्ने क्रममा जस्तो भगवान अनि साधना, आध्यात्म, यी कुराले मान्छेलाई आकर्षित गरेको हुन्छ। तर एकान्तमा आफूले आफूलाई प्रश्न गर्ने कि सत्यको खोजी हो त म साँच्चीकै? मैले अरूलाई भन्न खोजेको होइन, मैले आफूलाई पनि प्रश्न गर्दैछु। कति धेरै साधना गरेको मान्छेलाई साँच्चीकै सोध्नु, उनीहरूलाई त्यो परम स्थितिको भनौँ सत्यको खोजै हो, म चाहिँ आत्मालाई जान्दछु नै भन्ने धेरै कम भेटाउनुहुन्छ।
अब एउटा मलाई जिज्ञासा आइहाल्यो, किनभने हामी अर्को सेसनमा आइसक्यौँ होइन। अर्को सेसनमा आउँदाखेरि चाहिँ हजुरले त्यत्रो खोज्दाखेरि हजुरले पनि कोही त्यस्तो गुप्त साधकहरू जस्तो कयौँ वर्षका कतिौँ वर्षका जीवित सन्तहरू भनिन्छ नि, धेरै यो मेटाफिजिकल एक्सपिरियन्स पाएका भनेपछि त्यस्तो कोही गुप्त साधकहरूसँगको हजुरको त्यस्तो दुर्लभ केही अनुभूतिहरू छ हजुरको यो दौरानमा?
हजुर हजुर, काठमाडौँमा धेरै साधकहरूलाई चाहिँ भेटेँ मैले, साधक गुरुहरूलाई भेटेँ होइन। अब भेट्दाखेरि चाहिँ त्यो बेला त यस्तो थियो कि म ओशोमय थिएँ, हेर्नु ओशोभन्दा बाहेक अरूको बाणी पनि मन नपर्ने होइन। त्यो भर्खरै प्रेममा परेको बेलामा आफ्नो प्रेमिकाभन्दा बाहेक अरू कोही प्यारो लाग्दैन नि होइन। त्यसरी ओशोको पत्रिकामा चाहिँ ओशोको फोटो मात्र देख्यो भने पनि मलाई त्यो जस्तो परमहंस रामकृष्णले चाहिँ बादल लेखेर उहाँ चाहिँ सत्तरीमा पुग्नु भएको थियो, त्यस्तै त्यस्तै कस्तो कस्तो हुन्थ्यो कि मलाई चाहिँ होइन। मलाई साँच्चीकै भन्दाखेरि ओशोको प्रेममा जस्तो चाहिँ त्यो प्रेम अन्त कहीँ पनि संसारमा मैले अनुभूति नै गरिनँ होला, त्यस्तो गहिरो चाहिँ होइन। त्यो समय त्यस्तो खालको थियो। अनि त्यो समय भन्नाले अहिले पनि प्रेम छैन होइन, अहिले पनि प्रेम छ। अब अहिले उहाँ शरीरमा हुनुहुन्न, अहिले पनि त्यत्तिकै जीवन्त हुनुहुन्छ उहाँ चाहिँ। अनि ओशोधाराको विभिन्न खालको आचार्यहरूको पनि भूमिका छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर त्यसपछिका फेरि उहाँहरूको अलिक के अनेक थरी कुराहरू आयो, अब जसलाई जान्न मन लाग्छ उहाँहरू त्यहीँ गएर बुझ्नु होला होइन। मैले यहाँ त्यति कुराहरू चाहिँ जोड्न चाहदिनँ। यदि जिज्ञासा छ र सुन्न मन छ, जान्न मन छ भने जान्नुभयो भने आफूले नै थाहा पाउनुहुन्छ। अनि विशेष गरी अब जुन त्यो बेलाको नाम चाहिँ शैलेन्द्र, ओशो शैलेन्द्र गुरु होइन, त्यस्तै गरी सिद्धार्थ गुरु, उहाँहरूसँग पनि धेरै साधनाका गहन गहन कुराहरू हामीले सिकेका हौँ। त्यसैले उहाँहरूप्रति पनि म अनुग्रहित छु। अनि पछिल्लो समयमा म चाहिँ अब यो स्वामी अमित र चाहिँ बाबा विजय वत्स, उहाँहरू दुईजना मेरो नजरमा चाहिँ सायद यो संसारमा उहाँहरू जस्तो उच्च स्थितिको कोही पनि हुनुहुन्न होला।
स्वामी अमितजीसँग हजुरको कसरी साक्षात्कार भयो, कसरी के युट्युबबाटै सुनेर हो कि? किनभने उहाँको पनि दुई चार प्रवचन त मैले पनि सुनिरहेको छु, तर हजुर यसरी गाडिनु भएको चाहिँ के कारणले, कस्तो थियो घटना?
मैले भनौँ भने कस्तो छ भने अब पछिल्लो समयमा मेरो स्थिति भन्नुहुन्छ भने सुन्दा फेरि यो त कस्तो अहङ्कारी रहेछ जस्तो पनि लाग्ला होइन। अब गुरुसँग जोडिनु भनेको प्रेमको कारणले, श्रद्धाको कारणले जोडिने हो होइन, नत्र भने अब गुरुले के सिकाउला भन्ने स्थिति करिब करिब सकियो भन्दा नि हुन्छ होइन। सिक्नुपर्ने चाहिँ कुराहरू केही पनि छैन साधनाको लागि भनौँ है, नत्र संसारको लागि अब शास्त्रमा कति कुराहरू छन् ती सबै सिक्न लायक छन्, ती सबै कुरा चाहिँ स्तुत्य छन्, मैले त्यसरी भन्न खोजेको होइन। तर एउटा आत्मिक यात्राको लागि चाहिँ भनेर हामी साधना गर्नको लागि जान्नुपर्ने कुरा भन्छौँ नि, ती जान्नुपर्ने कुराहरू चाहिँ अब को लागि चाहिँ कोही चाहिन्छ होला भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन भित्रबाट होइन। अनि त्यो कारणले खोजेको त होइन, तर पनि कहिलेकाहीँ त हेरिहालिन्छ नि होइन। हेर्ने क्रममा नै भेटिएको उहाँ चाहिँ अब यस्तो गफसप लगाउने त कति भेटिन्छन् कति भेटिन्छन्, चट्ट देख्नुभयो भने आनन्दपूर्ण भनेर भगवान् भनेर होइन। अनि साधनाका ध्यानका अनेक थरी अब उसो पछि चाहिँ एउटा अलिकति नराम्रो कुरा भनौँ न, राम्रो कुरा त धेरै भयो, नराम्रो कुरा के भयो भने धेरैलाई गफ लाउन धेरैलाई सजिलो भयो कि मैले यति धेरै बोलिदिनु भयो नि, न त ध्यानको बारेमा खासै भनिएकै थिएन कि भन्दा पहिला उहाँले ध्यानको बारेमा पनि यति बोलिदिनु भयो, अमनी दशाको बारेमा पनि यति बोलिदिनु भयो, सम्बोधिको पहाड भनेर त्यसपछि पनि यति बोलिदिनु भयो।
अनि अब लाओत्सु कहिले सुनेकै थिएन मान्छेले, लाओत्सुको बारेमा पनि बोलेको छ, चङ्गुत्सु पनि बोलेको छ होइन, कबीरदास बोलेको छ, यता मलुकदास बोलेको छ, उता नानक देव होइन। अनि यति धेरै चाहिँ अब यो पश्चिमी चाहिँ मिस्टिकहरूको बारेमा पनि बोल्नुभयो। त्यो गफ लाउन धेरै सजिलो, गुरु बन्न सजिलो भयो कि शिष्य बन्न कोही पनि चाहेन। मैले अघि चाहिँ यति धेरै गुरु शिष्य परम्पराको विरोध गर्न किन सत् शिष्य बनेकै छैनन् अनि गुरुहरूले शोषण गरिराखेको स्थिति छ र झन् बढी भ्रममा राखेको स्थिति छ। त्यो कारणले गर्दाखेरि चाहिँ इमान्दार स्वयं प्रति बन्नुहोस् र त्यो आफ्नो भित्रको चाहिँ उसलाई चाहिँ तपाईँले ढाँट्न सक्नुहुन्न। ढाँट्ने प्रयास गर्यो भने झन् आफैलाई नै नराम्रो हुने त हो नि, आफै ढिलो हुने हो, पुग्न त सबै पुग्छ होइन। अब कति दिन चाहिँ हन्डा ठक्कर खाएर चाहिँ घरमा पुग्ने भन्ने त हो नि।
अहिले हजुरसँग ओसोको माला छ कि छैन? ओसो माला लाउनुहुन्छ कि लाउनुहुन्न?
माला त लगाउँछु म चाहिँ, त्यो प्रेमपूर्वक लगाउँछु। माला लगाएर ओहो के होला भन्ने खालको भन्दा नि म माला चाहिँ लगाएकै हुन्छ हेर्नु नि, अहिले पनि छ मसँग।
ए माला सधैँ माला छोड्नु भएको छैन?
त्यसो छोड्ने नि नछोड्ने भने छोडियो भने पनि कति दिन छोडिन्छ होइन, लगाइयो भने पनि लगाउँछ। त्यस्तो छोड्ने लगाउनेको त्यत्रो धेरै ऊ चाहिँ छैन, तर लगाउँदा खै अब मलाई खुसी नै लाग्छ, राम्रो लाग्छ। अनि रुद्राक्षको माला पनि छ, रुद्राक्षको त दुइटै सँगै लगाउँछु म चाहिँ।
ए हजुर। ए कस्तो हुन्छ त्यहाँको दिनचर्या के छ त अहिले त विदेश, अहिले कुन देशमा हुनुहुन्छ अहिले हजुर?
अहिले म डेनमार्कमा छु अहिले।
डेनमार्क। के छ दिनचर्या कसरी? अब हुन त अब सहज अवस्थामै हुनुहुन्छ, त्यही पनि आफ्नो लागि त भित्रको लागि पनि त त्यो सहज अवस्थामा आउन पनि त केही एक्सर्साइजहरू, एक्सर्साइज भन्नाले भित्री एक्सर्साइजहरू पुरुषार्थ केही गर्नुहुन्छ?
अब दैनिक जीवनयापनको लागि काम त गर्नु परिहाल्यो होइन। अनि बाँकी समय अब मात्र सन्देश, सबैजनालाई सन्देश के हो भने फुर्सद छैन भनेका हुन्छौँ। जस्तो मलाई बारम्बार याद आउँछ कि मेरो एकजना साथी हुनुहुन्थ्यो काली क्याफेमा काम गर्ने बेलामा, उहाँले एक अङ्ग्रेजी पनि पढाउनुहुन्थ्यो स्कुलमा अनि माध्यमिक तहमा, अनि सँगसँगै समाचार पनि वाचन गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, म त्यो बेला पनि जानी नजानी बोल्थेँ कि अब भन्नाले अनुभव कुरा त म कहिले पनि बोलिनँ, त्यो आफूलाई अनुभव नभएको कुरा। मैले एउटा इमान्दार आफूमा के राखेँ भने त्यो हुँदै नभएको, थाहै नभएको कुरा चाहिँ बोलिनँ मैले कहिले पनि। उहाँले भन्नुहुन्थ्यो भनेर भने, त्यस्तो कुरा भन्नु पर्यो भने होइन, कबीरले भन्नुहुन्थ्यो अथवा नानकले भन्नुहुन्थ्यो, श्रीकृष्णले भन्नुहुन्थ्यो भनेर भने होइन, आफैले जानेको भएर म बोलिनँ। त्यो बेला चाहिँ धेरै कुरा थाहा नभए पनि जोडजाड पारेर अब रेडियोमा प्रोग्राम गर्ने क्रममा त झन् अब कहाँबाट चाहिँ मान्छेलाई अलि चाहिँ आकर्षित बनाउन सकिन्छ, सुन्दाखेरि चाहिँ सुनौ सुनौ लाग्ने हुन्छ, ती कुराहरू जोड्न पछि परिन्थ्यो नि। त्यो कारणले अर्जुन अब तिमीले भनेको कुरा चाहिँ हुन त हो, तर कतिपय कुरा तिमी नै कन्ट्राडिक्सन गरिराखेको हुन्छौ भन्नुहुन्थ्यो उहाँले होइन। अनि लाग्न त लाग्ने हो, यत्रो समय छ नि भन्नुहुन्थ्यो। अनि अब एउटा दुर्भाग्यपूर्ण कुरा स्थिति के भयो भने पछि उहाँहरू पिकनिक गएको बेलामा स्कुलबाट त्यो बस दुर्घटना हुँदा उहाँको पनि ऊ भयो, स्वर्गारोहण भयो होइन, उहाँले पनि शरीर छोड्नु भयो। त्यस्तो भन्ने मान्छे हामीलाई थाहा छैन नि कुन पल कहाँ कतिखेर हाम्रो अन्तिम पल हुन्छ भनेर थाहा छैन नि। त्यो कारणले गर्दाखेरि यो कसैको लागि पनि गरिदिने होइन कि, यो परमात्मा भनौँ, अस्तित्व भनौँ, ईश्वर भनौँ, उसको त एउटा प्रकृतिको एउटा नियम छ। त्यो नियम अनुसार चाहिँ जे जे कर्म गर्नुहुन्छ त्यसको भोग अनुसार चलिरहन्छ। त्यसैले ईश्वर अब उहाँहरूले गुरुहरूले भन्ने बेला भन्नुहुन्छ ऊ पनि तिमीलाई पाउनको लागि परमात्मा पनि अँगाल्नको लागि त्यत्तिकै तयार छ भनेर भन्नुहुन्छ। तर एट the same time के पनि छ भने तपाईँले आफूलाई जति अल्झाउन चाहनुहुन्छ भने स्वतन्त्र हुनुहुन्छ। हामी सबैजना स्वतन्त्र छौँ। अब त्यो यति पीडामा दुःखमा किन बस्ने त होइन? स्वयंमा रहँदाखेरि आनन्द खुसीहरू त सँगसँगै आउने रहेछ। पछिल्लो समयमा हेर्नुभयो भने खुसीका हर्मोनहरू के केहरू हेर्नुहुन्छ नि युट्युबहरूमा, अनेक थरी भिडियोहरू, त्यसको लागि ट्रेनिङ दिइन्छ। अनि हर्मोनहरूमा चाहिँ कुन हर्मोनले चाहिँ खुसी दिन्छ, अनेक थरी कति कुराहरू चाहिँ डोपामाइनले खुसी दिने हो कि एन्ड्रोफिन्सले खुसी दिने हो कि होइन, यो गऱ्यो भने खुसी दिने हो। खुसीको पछि कति मान्छेहरू भागिरहेको छ होइन। स्वयं नै खुसीको स्रोत हो, स्वयं नै प्रेमको स्रोत हो भन्ने थाहा पायो भने त अनि मुक्ति त त्यसरी नै सुरुवात भयो नि होइन र। मुक्ति भनेको के त? मान्छे चाहिँ सधैँ बाहिर बाहिर अरूप्रति आश्रित भयो भने त्यो दास भयो, अनि स्वयं बाहिरप्रति आश्रित हुनै परेन सुखको लागि भनेदेखि त्यो मुक्त भयो, सामान्य छ नि होइन र।
त्यो एनलाइटेड
त्यसैले हजुर हजुर के भन्दै हुनुहुन्थ्यो भन्नु त?
जस्तो मुक्त पुरुषहरू, एनलाइटेड पुरुषहरू जसरी अहिले पनि हजुर उहाँसँग जोडिरहनु भएको छ नि, भनेपछि उहाँहरूको त्यो बोलीले हो कि तानिनु भएको? उहाँले सहज सरल मिठो बोल्नुहुन्छ, बिस्तारै बोल्नुहुन्छ, अनि त्यो आकर्षण हो कि उहाँको ज्ञानले हो कि उहाँले पनि ज्ञान जुन रूपमा सबैतिरको ज्ञान, अद्वैतकै ज्ञान दिइरहनु भएको छ होइन, उहाँ हजुरलाई चाहिँ कसरी थाहा भयो उहाँले चाहिँ पूर्ण साक्षात्कार गरिसक्नु भएको मुक्त पुरुष हुनुहुन्छ भनेर?
होइन होइन होइन, यो त बडा जटिल विषय हो। कसैले पनि यो मुक्त पुरुष हो भन्नको लागि अर्को पनि मुक्त पुरुष हुनैपर्छ त्यो भन्नको लागि होइन। त्यसैले मेरा केही चिजहरू अझै बाँकी होलान्। म कस्तो स्थितिमा पुगेको छु भने मेरो आफ्नो पनि भन्नु यत्रो धेरै गफ लाउँदाखेरि यो के होला भने इमान्दार पनि कुरा गर्छ अनि स्वयंको कुरा नि खोलिराखेको छैन भन्ने लाग्ला होइन। त्यो सहज आनन्दको स्थितिमा छु अनि त्यो परम तृप्ति भन्नाले जुन उहाँहरूको स्थिति छ नि त्यो स्थितिमा म अझै अझै पनि पुगेको छैन। अनि जसरी हिमाललाई चाहिँ देखिसकेको हुन्छ, देखिसकेपछि एउटा विश्राम आउँछ नि, तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ होइन, अनि हिमाललाई अब चाहिँ आयो भन्ने हुन्छ। अनि त्यसको एउटा सुगन्ध, त्यसको चिसोपना, हल्का हल्का हावा चल्दैछ, त्यहाँको त्यो शान्ति, सबै कुरा चाहिँ पाइसक्यो। त्यो त्यो श्रोतापन्न जस्तै जस्तै भनिन्छ नि उसमा बुद्धिज्ममा, त्यो स्थितिमा छिरिसक्यो कि ऊ चाहिँ अब फर्केर आउनै सक्दैन। ऊ चाहिँ यस्तो धेरै स्वाद पाइसक्यो कि अब ऊ फर्कन सक्दैन, त्यो स्थितिमा चाहिँ पुगिसक्यो। तर पुगिसकेर चाहिँ अब टक्क चाहिँ अब पुगि नै हाल्यो होइन, आफ्नो चाहिँ स्थितिमा चाहिँ पुरै विश्रान्तिमै पुग्यो। त्यो पनि अझै अझै भइसकेको छैन। त्यो भनेको हामी चाहिँ कति सजिलै भनिदिन्छौँ कि तपाईँ त हजुर पनि सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, मैले कहिले काहीँ सुन्छु अनि सबै मान्छेलाई चाहिँ त्यसरी हजुरले त आत्मा जानेको मान्छे, त्यस्तो हुँदैन राजन। आत्मा जानेको मान्छे भनेपछि उसको अद्भुतै हुन्छ ऊ चाहिँ
जस्तै
होइन। आत्मिक स्थितिमा पुगेको मान्छे अद्भुत कसरी हुन्छ भनौँ भने फेरि त्यो पत्ता लगाउनको लागि मैले अघि नै भने नि, उसले आत्मिक कुरा भन्दा बाहेक अरू गरेकै हुँदैन। उसले आफू जानिसकेपछि अरूलाई जगाउनको लागि पनि उसले त्यही स्थितिमा पुर्याउनको लागि ऊ सधैँ तत्पर रहन्छ होइन। भगवान् श्रीकृष्णले ज्ञानी पुरुषको लक्षण भनेर बताउनु भएको छ, त्यो पनि कति धेरै कुराहरू काम लाग्छ त्यो कारणले पनि। सामान्य रूपमा चाहिँ हामीलाई काम लाग्ने रूपमा बुझ्दा के भनेर बुझ्नु पर्यो भने कुनै ज्ञानी पुरुष हो कि होइन भनेर बस्दाखेरि उसको नजिकै बस्दाखेरि हजुरको मन चाहिँ शान्त हुँदै गयो, विचारहरू बन्द हुँदै गयो, नयाँ नयाँ प्रश्नहरू आइराख्यो भने त्यहाँबाट निस्कँदाखेरि हुन्छ। त्यहाँ गइसकेपछि प्रश्नहरू चाहिँ डिजल्भ हुँदै गए, सकिँदै गए, सकिँदै गए, के प्रश्न सोध्ने भन्ने स्थिति आयो भने त्यहाँ चाहिँ बस्नुपर्छ। यति मात्र गर्दा हुन्छ, नत्र भने ज्ञानी पुरुषलाई चिन्न बडा गाह्रो छ। अब मेरो कुरा गर्नुहुन्छ भने ध्यान गरेको फोटो देख्ने बित्तिकै थाहा पाउँछु भनेर मैले अघि नै भने नि, ध्यान गरेको फोटो देख्यो भने यो मान्छे अमनीमा छ कि यो मान्छेमा चाहिँ अझै पनि भित्र के चल्दैछ कि भन्ने कुरा मलाई थाहा हुन्थ्यो कि त्यो कसरी थाहा भयो थाहा छैन होइन, अहिले पनि थाहा हुन्छ।
भन्नुभयो।
अनि त्यस्तै गरी उसको बाणी सुनिसकेपछि, एक दुईवटा बाणी सुनिसकेपछि यो मान्छे चाहिँ त्यो मिठो बोलेर होइन, शास्त्रीय कुरा गर्नु त जसलाई पनि आउँछ नि होइन त, बोल्न आउँछ, कति धेरै प्रभावशाली वक्ताहरू छन्।
आउँछ,
अनि र उसको बाणी सुनिसकेपछि चाहिँ हजुरले अलिकति ध्यानपूर्वक हेर्नु भने थाहा पाउनुहुन्छ, प्रत्येक मान्छेले थाहा पाउँछ,
थाहा पाउँछ है।
थाहा पाउँछ यो मान्छे बेइमान भएर बोल्दैछ कि इमान्दार भएर बोल्दैछ, यो मान्छेले चाहिँ अरूबाट चाहिँ अरूको अगाडि गुरु बन्नुको लागि बोल्दैछ कि के गरेर बोल्दैछ, थाहा हुन्छ। खै मलाई चाहिँ थाहा भयो भनेर मैले जे भने त्यही कुरा नै मान्नुपर्छ भन्ने पनि छैन होइन।
होइन,
मैले कुनै त्यो स्ट्याम्प लगाएर चाहिँ मैले त्यो ब्रान्डिङ गराउन खोजे पनि होइन।
होइन।
अब मैले चाहिँ उहाँहरूको नाम किन लिएको भने एउटा उहाँहरू त्यस्तो श्रद्धेय व्यक्ति हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा उहाँहरूलाई पनि क्रेडिट त के लिने के दिनु होइन आध्यात्ममा चाहिँ, तैपनि उहाँहरू चाहिँ त्यस्तो लाग्यो है, मलाई चाहिँ लाग्यो, मलाई चाहिँ त्यो उहाँहरू अद्भुतै लाग्यो। अरू पनि हुनुहुन्छ होला कति गुरुहरू, तर युट्युबमा आएको गुरुहरूमा उहाँहरूको स्थिति जस्तो चाहिँ एउटा पवित्रता, एउटा स्थित प्रज्ञता चाहिँ मैले देखिनँ अरूमा चाहिँ।
हजुरको त केही जिज्ञासा छ कि छैन अहिले?
ममा चाहिँ त्यस्तो जिज्ञासा भन्ने छैन। कहिलेकाहीँ बचपना जस्तो चाहिँ कहिलेकाहीँ ओहो महाभारतको त्यो युद्ध कस्तो थियो होला भनेपछि त्यत्तिकै सामान्य जिन्दगीमा आएको त्यस्ता खालको बचकाना प्रश्नहरू त आउँछन् कहिलेकाहीँ, तर त्यो हुन्छ नि भित्र समस्या पार्ने, बारम्बार एउटा विचार आएर समस्या पार्ने, जीवनमा समस्या पार्ने, दुःख दिने खालको कुनै पनि प्रश्न छैन।
कस्तो छ अहिले हजुरको अवस्था?
अहिले अवस्था कस्तो छ भनौँ, कुनै अब प्रश्नहरू नै दुःखै नदिने भएपछि कस्तो हुन्छ होइन?
सहज अवस्था
हजुर, अब यसपछि के होला कसो होला अनेक थरी दुःख नदिने भएपछि सहज हुन्छ।
होइन? जसरी अब हजुरलाई मैले यो किन सोचिरहेको छु भने कति व्यक्तिहरू अब यसैबाट आफ्नो एउटा परम्परा सम्प्रदाय एउटा आफ्नो ज्ञान बाँडेर एउटा छुट्टै एउटा पन्थ जुन भनौँ न, जसरी हजुरले पनि आफ्नो एउटा श्रद्धा गर्नुभएको छ नि एउटा आफ्नो गुरुलाई भनेपछि हजुरलाई पनि अब यसैबाट अरू जो प्यासीहरू छन् उनीहरूलाई यसमा संलग्न गराउनु वा केही गराउनु त्यस्तो केही लक्ष्य लिनुभएको छ? केही छ, केही लागेको छ?
हजुर, म रेडियोमा बोल्ने क्रममा जस्तो त्यो बेला भर्खरै भर्खरै नेपाल धर्मनिरपेक्ष देशहरू बन्यो, देश बन्यो होइन, अनि त्यो बेला अब कति कुराहरू त चित्त बुझेको थिएन, तैपनि अब हामी पनि सबैलाई चाहिँ लैजाउँ भनेर सायद नेपालमा रेडियोमा पहिलोचोटि मैले त्यो सुफीहरूको भजन बजाउने मान्छे पनि मै होला नेपालमा होइन। पहिलोचोटि सिखहरूको चाहिँ सिख गुरु परम्पराको त्यो शब्दहरू बजाउने पनि मै होला। त्यस गरी सबै खालको चाहिँ चिजलाई समाहित गर्न खोज्ने त्यस्तो यस्तो कामहरू गरेको हो कि मैले नेपालमा पहिलोचोटि सायद रेडियोमा सबै खालको धर्महरूलाई समायोजन गर्न खोजेको हो। तर विशेष गरी म अलिकति थोरै कडा रूपमा प्रस्तुत पनि हुन्थेँ यो क्रिस्चियनहरूसँग भेट हुने क्रममा, उहाँहरूको पास्टरहरूसँग बोल्ने क्रममा यति धेरै पाखण्ड, यति धेरै पाखण्ड देख्दाखेरि मेरो त वाद विवादै खुब हुन्थ्यो होइन। त्यो काम गरेको त्यो बेला। अनि पछि के लाग्यो भने साँच्चीकै खोजी त कमै हुँदो रहेछ एकदमै। अब हाम्रो हिन्दू धर्मलाई बचाएर के भनौँ, हिन्दू धर्मै मान्नेहरूको बिचमा पनि हाम्रो, मैले गाउँमा हेर्छु कि आफ्नो माता पितालाई सम्मान गरेको छैनन्, बुढेसकाल भइसकेपछि गरेको छैनन्। हिन्दू धर्ममा हाम्रो सनातन धर्ममा साह्रै धेरै राम्रो कुराहरू छ, तर त्यसलाई मानेका मान्छेहरूमा पनि त जीवन त उस्तै छ त। केही नमानी नास्तिकहरू, यो डेनमार्कमा देखेका नास्तिकहरू तिनीहरूभन्दा कति कुराहरूमा ठिक छन् भनेपछि कसलाई बताइरहनु त त्यो कुरा, प्यासी नै छैनन् भने जस्तो लाग्छ होइन। तैपनि हजुरले भनेको कुरा सही हो, केही जो प्यासीहरू छन् भने उनीहरूको पछि गएर केही मलाई अस्तित्वले बोल्न लगाएछ भने बोलाउँ ल। अहिले चाहिँ मलाई यसैमा आनन्द आइराखेको छ, हजुरले भनिहाल्नु भएर मात्रै बोलेको, नत्र मलाई यो मिडियामा लेख्न अनि यो कुनै पनि भनौँ न यो सोसियल मिडियाहरूमा पनि बोल्न लेख्न केही नै खोइ के लेख्नु भने जस्तो लाग्छ कि त्यस्तो चाहिँ हुनै छैन। मलाई भाइले पनि भनिरहनुहुन्छ, तपाईँ त पहिला त्यस्तो लेख्नुहुन्थ्यो, बोल्ने मान्छे बोल्नु न, कस्ता कस्ता मान्छेहरू बोलिराखेका छन् भनेर भाइले कति साथीहरूले भन्नुहुन्छ। अनि मलाई चाहिँ के फेरि बोलौँ बोलौँ जस्तो लाग्छ, अनि फेरि कसको लागि बोल्ने के बोल्नु भने जस्तो लाग्छ, तर बोल्नु पर्छ होला पछि बिस्तारै अब हेरौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, यो जुन अर्को सेसन पनि सिद्धिन लागिसकेको छ होइन। अन्त्यमा चाहिँ हजुरको बुझाइमा अध्यात्म भनेको के रहेछ?
अध्यात्म धेरै जरुरी छ मनुष्यताको लागि, किनभने एक थरी चाहिँ त्यो बुझ्दै नबुझेर अज्ञानको कारणले गर्दा पीडित छन्, अर्को थरी चाहिँ यो संसारिक ज्ञान त भयो तर पनि अति भोग छ क्या। यो युरोपमा भनौँ, युरोप भनौँ, अमेरिका भनौँ, यहाँ चाहिँ यति धेरै चाहिँ भोग्न जरुरी छैन क्या। एउटा गाडी भएपछि अर्को गाडी, अर्को गाडी भएपछि अर्को होइन, एउटा कपडा भएपछि अर्को, यो अति भोगले पनि मान्छेलाई दुःख दिन्छ। एउटा सरल सहज जिन्दगी जिउनको लागि पहिलो कुरा त के भने तपाईँ स्वयं नै आनन्दको स्रोत हुनुहुन्छ, प्रेमको स्रोत हुनुहुन्छ, र प्रेम खोज्दै अर्काले कहिले प्रेम देला, कसले खुसी देला, कसले सम्मान देला भनेर हिँड्नु भने कति चाहिँ दुःखद स्थिति हो कि होइन भन्नु त। त्यो कारणले गर्दा आध्यात्म किन जरुरी भन्ने प्रश्नै होइन, यो सबैजनाको लागि जरुरी छ। तर मात्र के जबरजस्ती मुस्लिमहरूले चाहिँ त पनि मुस्लिम बन भनेर तपाईँको धर्म हिँडाले जस्तो त्यसरी हिँडाले होइन, जो जस्तो छ जस्तो छ उसलाई चाहिँ प्रेरणा दिने हो होइन। मैले सुरुमा भनिहालेँ नि, भर्खरै थानकोट छिरेको मान्छेलाई त काठमाडौँ देख्नै बाँकी छ नि, भर्खरै चाहिँ पशुताबाट आएको मान्छेलाई त उसलाई त कति खान मन छ होला, कति भोग्न मन छ होला, उसलाई जबरजस्ती गर्ने होइन। त्यो भएर इमान्दार बन्ने, प्रेरणा दिने र धेरै साधनाको नाममा अनेक थरी नौटङ्कीहरू गऱ्यो भने झन् टाढा बनिन्छ। त्यसैले साधनाको नाममा यदि साधना गर्नै मन छ भने प्रेमपूर्वक भक्ति र चाहिँ ध्यान मार्ग मलाई अलग अलग भन्ने नै लाग्दैन होइन। त्यो प्रेमपूर्वक एउटा प्रेमको भावमा जीवन जिउने र केही समय चाहिँ अनअकुपाइड माइन्ड भन्छ नि, केही समय चाहिँ केही पनि नगरिकन बस्ने स्थितिमा चाहिँ तपाईँ जानुभयो भने बिस्तारै बिस्तारै त्यसले तपाईँलाई जीवन पनि सजिलो बनाइदिन्छ नि, धेरै झगडाहरू हुँदैन होइन, टेन्सनमा जानुहुन्न, राम्रो सुत्नुहुन्छ, संसारका लागि पनि त फाइदा छ नि। तर त्योभन्दा अर्को स्थिति भनेको तृप्त हुनुहुन्छ, तृप्तिभन्दा ठुलो कुरा के होला संसारमा? त्यो तृप्तिको अतृप्त भएर त भाग्दैछ नि मान्छे।
हजुर विपासना ध्यान जानुभयो कि जानुभयो? विपासना बस्नुभयो कि बस्नु भएन नेपालमा हुँदा?
यसको लागि चाहिँ कुनै दिन अर्को श्रृङ्खला गर्नु पर्ला, फेरि म फेरि धेरै कुरा बोल्छु विपश्यनाको बारेमा बोल्यो भने।
ए ल हस्, यो बाँकी नै राख्नु, ठिक छ, यो यसको लागि ल हस्।
हजुर
आजको यो हजुरसँग मलाई पनि धेरै आनन्दको अनुभूति रह्यो, किनभने हामीले यो अस्तित्वको इच्छा होला आज हजुरसँग सत्सङ्ग गर्न पाइयो, धेरै कुरा म आफूले पनि सिक्न पाएँ, किनभने जिज्ञासा लिएर हिँडिरहेको छु, हजुरसँग धेरै अनुभूति छ, त्यसको पनि आदान प्रदान भयो। म लगायत दिव्यपुरीको यो टिमबाट हजुरप्रति धेरै आभारी छु।
हजुर, धेरै धन्यवाद हजुरलाई पनि र सुन्ने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजसम्म जुन शास्त्रबाट, जहाँबाट, जो कुनै जीवबाट, कुनै गुरुबाट, कुनै आचार्यबाट जहाँ जति जे कुरा सिकियो सबैप्रति म धन्य छु, सबैप्रति अनुग्रहित छु। र यो कुरा मेरो सुनेर चाहिँ हजुरहरूलाई पनि प्रेरणा मिल्यो भने मलाई पनि साह्रै आनन्द लाग्छ। हजुर, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।